अति धेरै गुटबन्दी, चरम गैर कम्युनिस्ट चरित्र, अत्यन्त षड्यन्त्रकारी कार्यशैली नेकपा माओवादी केन्द्रभित्र थिँदै थियो। र यो चुनाव जति निकट आउन थाल्यो त्यो प्रवृत्ति झन् अझ सङ्गठित भएर चाहिँ देखा पर्न थालिसके पछाडि मलाई लाग्यो अब मैले मेरो स्वाभिमान बचाउनुपर्छ, मैले मेरो इज्जत जोगाउनुपर्छ कि म यो खालको अस्वस्थ प्रतिस्पर्धामा, यो खालको गलत गैर कम्युनिस्ट प्रतिस्पर्धामा आफूलाई सहभागी बनाउने कि नबनाउने, आफू सहभागी हुने कि नहुने, या मैले आफूलाई कम्तीमा व्यक्तिगत रूपमा आफूलाई कम्युनिस्टका रूपमा आफूलाई जोगाइराख्ने, आफ्नो आदर्शलाई जोगाइराख्ने, आफ्नो मूल्यलाई जोगाइराख्ने भन्ने प्रश्न मेरा अगाडि गम्भीर रूपमा पैदा भयो। र म केही दिनदेखि यो अन्तर्द्वन्द्वमा थिएँ र आज 11 बजेतिर म निष्कर्षमा पुगेँ, मैले मेरो स्वाभिमान जोगाउनुपर्छ, मैले मेरो आदर्श जोगाउनुपर्छ। त्यसो हुँदा आजका मितिदेखि मैले नेकपा माओवादी केन्द्र छोड्नुपर्छ भन्ने निष्कर्षमा पुगेँ र म तपाईँहरू मार्फत नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिदेखि लिएर सबै जिम्मेवारीबाट राजीनामा घोषणा गर्दै म आफूलाई स्वतन्त्र घोषणा गर्न चाहन्छु। म अहिले कुनै राजनैतिक दलमा आबद्ध हुने या अरू कुनै पार्टीहरूसँग जोडिने म अहिले कुनै निर्णय गरेको पनि छैन। अहिले तत्काल यो म गर्नेवाला पनि छैन। म कम्युनिस्ट मूल्य, मान्यता, आदर्श र नेपालमा कम्युनिस्टहरूको जो आस्था छ, जो जनमत छ, यसलाई जोगाउनुपर्छ, यसलाई क्रान्तिकारीकरण गर्दै लिएर जानुपर्छ र समाजवादको यात्रामा नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ म फेरि त्योबाट अलग छैन। म एउटा राजनैतिक कार्यकर्ता नै हुँ, म राजनीतिबाट विमुख हुने छैन। म राजनैतिक कार्यकर्ता सँगसँगै म एउटा सामाजिक कार्यकर्ता पनि हुँ। म त्यो सामाजिक कार्यबाट मैले आफूलाई विमुख गर्ने छैन। साथीहरूलाई म मेरो यो पत्रकार साथीहरूसँग भेटघाटमा हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। पत्रकार साथीहरू, मैले तपाईँहरूलाई मेरो बारेमा परिचय दिइराख्नु पर्दैन। म मेरो आज राजनैतिक जीवनको एउटा नयाँ निष्कर्ष, नयाँ मोडमा आइपुगेको छु, जो विषय तपाईँहरू मार्फत मैले आम दङ्गाली जनता, घोराईका जनताहरूसँग पुर्याउनुपर्छ भन्ने निष्कर्षमा म पुगेँ र त्यसको आधारमा मैले तपाईँहरूसँग भेटघाट गर्ने यो कार्यक्रम आयोजना गरेको हुँ। र यो कार्यक्रममा तपाईँहरू जुन उत्सुकतापूर्वक उपस्थित भइदिनु भएको छ त्यसका लागि फेरि पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। म 7 कक्षामा पढ्ने बेलादेखि म राजनीतिक आन्दोलनमा लागेँ। म 46 सालको आन्दोलनमा सरिक भएँ। म 2042-43 सालमा अखिलको सदस्य बनेँ। 44 सालमा पञ्चायतको बेला भूमिगत भएको अखिलको सम्मेलनको प्रतिनिधि बनेर गएँ। 45 सालमा म विद्यार्थीको केन्द्रीय सदस्य भएँ। निरन्तर म 25 वर्ष विद्यार्थी आन्दोलनमा सहभागी भएँ र 2063 सालमा म अखिल एकीकृत, जो त्यति बेला नेकपा एकता केन्द्र मसाल, त्यसको चुनावी मोर्चा संयुक्त जनमोर्चाको निकट थियो, त्यसको म केन्द्रीय अध्यक्ष भएँ। 65 सालमा म पार्टीको केन्द्रीय सदस्य भएँ र 65 सालमा हाम्रो पार्टीको नेकपा माओवादी केन्द्रसँग पार्टी एकता भयो। पार्टी एकता भएदेखि म निरन्तर पार्टीको केन्द्रीय समिति पोलिट ब्युरोमा रहेर काम गरेँ। पार्टी एकता भएपछि 2065 सालदेखि म थारुवान राज्य समितिको सहसेक्रेटरी भएर काम गरेँ। 70 सालदेखि म दाङको इन्चार्ज भएर आएको छु र अहिले पनि म इन्चार्ज नै छु। तपाईँहरूलाई थाहा छ, नेकपा जति बेला नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा पार्टी एकता बनेर नेकपा बन्यो, त्यति बेला पनि म नेकपाको दाङको इन्चार्ज थिएँ।
म आन्दोलनमा लाग्ने बेलामा मेरो पारिवारिक पृष्ठभूमिले म आन्दोलनमा आएँ। मेरो बुवा तात्कालीन नेकपा चौथो महाधिवेशनको केन्द्रीय समितिको सदस्य हुनुहुन्थ्यो। उहाँले नै मलाई राजनीतिमा डोर्याउनु भयो। राजनीतिका सबल र दुर्बल पक्षहरू पनि मलाई मेरो बुवाले सिकाउनु भयो। आज ममा जुन स्वाभिमान छ, आज ममा जुन जनताप्रतिको, देशप्रतिको प्रेम र चाहिँ दृढता छ, आन्दोलनप्रतिको कम्युनिस्ट आदर्श र मूल्यप्रतिको जो आस्था छ, त्यो मेरो बाउबाट आएको हो भन्ने म ठान्छु। र मेरो बुवाले जे कुरा मलाई सिकाउनु भयो, जे कुरा मैले मेरो बाउबाट सिकेँ र त्यस पछाडि मेरा आन्दोलनका थुप्रै अग्रजहरूबाट सिकेँ, त्यो सबैभन्दा ठुलो कुरा मेरो स्वाभिमान। आजसम्म मैले मेरो स्वाभिमानलाई बन्धकीमा राखेर कुनै सम्झौता गरेको छैन। मैले कुनै पद मागेको छैन, कुनै प्रतिष्ठा मागेको छैन। म पद, प्रतिष्ठा र पैसाको आसक्तिबाट मुक्त हुनुपर्छ एउटा राजनैतिक कर्मी भन्ने मान्यता राख्ने मान्छे हुँ। तपाईँहरूलाई थाहा छ, म जति बेला स्वास्थ्य मन्त्रालयमा अमिक शेरचनको स्वकीय सचिव थिएँ, त्यति बेला पनि म अवैतनिक स्वकीय सचिवका रूपमा मैले काम गरेको हुँ। र त्यति बेलादेखि म घोराईको विकासका निमित्त, मुख्यतः त्यति बेला स्वास्थ्य क्षेत्रको विकासका निमित्त, महेन्द्र अस्पतालको स्तर उन्नतिका निमित्त म लागेँ। वास्तवमा म लामो समय दाङबाट विद्यार्थी पढ्नका निमित्त काठमाडौँ गएँ, उतैबाट विद्यार्थी आन्दोलनमा होल टाइमर भएँ, म उतैतिर लागेँ र लामो समय मेरो दाङसँगको एउटा ग्याप रह्यो। चिन्ने मान्छेहरू थोरै थिए। 74मा म स्थानीय निकायको निर्वाचनमा नेकपा माओवादी केन्द्रको तर्फबाट निर्वाचित भएँ, के अरे प्रतिस्पर्धी बने, निर्वाचित हुन सकिनँ। जति बेला म माओवादी केन्द्रको तर्फबाट स्थानीय निकायको निर्वाचनमा प्रतिस्पर्धी हुन गएँ, मलाई थाहा थियो मैले चुनाव जित्दैन, चुनाव म हार्छु, किनभने त्यति बेलाको हाम्रो सङ्गठन, हाम्रो जनमतको आधारमा चुनाव जित्ने कुरा सम्भव थिएन। पार्टीको तर्फबाट हार्न जान तयार नभइसकेपछि म चुनाव हार्न गएको, म जित्न गएको होइन। मलाई मेरा पार्टीका थुप्रै सहयोद्धा कमरेडहरूले भन्नुहुन्थ्यो, हार्ने चुनाव नलड्नुहोस्। मैले भने चुनाव सधैँभरि जित्नका लागि लडिँदैन, चुनाव हार्नका लागि पनि लडिन्छ र हार्नुपर्छ। जनताका बीचमा एजेन्डाहरू लिएर जाने हो, एजेन्डाहरू लिएर जानुपर्छ, जनतालाई सचेत बनाउनुपर्छ र ठिक ढङ्गले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता थियो। यो 5 वर्षको अवधिमा हाम्रो पार्टीभित्रका विभिन्न उतार चढावहरू भए। आजको दिन आइपुग्दाखेरि म माओवादी केन्द्र कम्युनिस्ट पार्टीका रूपमा देख्दिनँ। यो कम्युनिस्ट पार्टी होइन। यसले सर्वहारा वर्ग, सर्वहारा मूल्य मान्यता, आदर्श छोडिसकेको छ। पछिल्लो चरणमा आइसके पछाडि एमसीसी पास गर्ने बेलामा यसले जुन ढङ्गले एकाएक आफ्नो अडान बदल्यो, म त्यसका विरुद्धमा थिएँ, त्यो पनि तपाईँहरू सबैलाई जगजाहेर छ। म सामान्यतया फेसबुकमा धेरै कुरा लेख्दिनँ। एमसीसीको बेलामा मैले लगातार 5 दिन मैले मेरा स्ट्याटसबाट मेरो आफ्नो अडानलाई मैले राखेँ र मैले भने यो राष्ट्रघात हो। व्याख्यात्मक टिप्पणी राष्ट्रघातलाई छल्न बनाइएको सानो लङ्गौटी मात्रै थियो, त्यसको कुनै अर्थ छैन। सामान्यतया नेपालमा थुप्रै राष्ट्र, तर एमसीसी त्यति मात्रै होइन। एमसीसी रणनैतिक रूपमा एमसीसी सम्झौता पछाडि नेपाल अमेरिकी सुरक्षा छाताभित्र गएको छ र यसले दुई ठुला शक्ति राष्ट्रहरूको रणनैतिक चाहिँ केन्द्रको रूपमा यो प्रयोग हुने, नेपाल प्रयोग हुने खतरा बढेर गएको छ हाम्रो। र एमसीसी पछाडि नेकपा माओवादी केन्द्रको माओवादी एउटा देशभक्त जो चरित्र थियो त्यो पनि समाप्त भयो। तर पनि निर्वाचन निकट आइरहेको समय सबै हिसाबले अहिले तत्काल विद्रोह गर्नु उपयुक्त हुन्न भन्ने मलाई लागेको थियो। सम्म जानुपर्छ, स्थानीय निर्वाचन पछाडि के गर्ने त्यो त्यसपछि निर्णय गरौँला भन्ने। यद्यपि म यो अन्तर्द्वन्द्वमा एमसीसी पास भइसके पछाडि माओवादी पार्टीमा बस्ने कि नबस्ने भन्ने अन्तर्द्वन्द्वमा म थिएन, मैले ढाक्नु हुँदैन, तर पनि पार्टी छोड्ने निष्कर्षमा म पुगेको थिएँ। तपाईँहरू सबैलाई थाहा छ, म यति बेला माओवादी केन्द्रको घोराई उपमहानगरपालिकाको मेयरको बलियो दावेदार हो। अरू कमरेडहरू पनि दाबीमा हुनुहुन्छ। मैले चुनाव हारेँ र हारिसकेपछि मैले एउटा कुरा घोषणा गरेको थिएँ कि म अर्कोचोटि मेयर लड्छु र मैले हारे पनि मेरो जे घोषणापत्र हो त्यो घोषणापत्र कार्यान्वयनमा लाग्छु भनेर म लागेको थिएँ। चुनाव हारेको 3 महिनाको बिचमा मेडिकल कलेज, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गर्ने काम मैले सम्पन्न गरेँ। त्यस पछाडि स्वास्थ्य शिक्षा मन्त्रीको म सल्लाहकार हुने अवसर पाएँ। म 3 वर्ष शिक्षा मन्त्रीको सल्लाहकार भएर बसेँ। 3 वर्ष शिक्षा मन्त्रीको सल्लाहकार हुँदा म अवैतनिक सल्लाहकार थिएँ। मैले 1 रुपियाँ राज्यतर्फबाट तलब खाएको छैन। मैले गाडी चढेँ र केही मिटिङ भत्ताहरू मैले लिने गरेको थिएँ, मैले तलब लिएँ। त्यो मेरो स्वाभिमानको कुरा थियो। मेरो एउटा आफ्नो अडान के थियो भने म कुनै राजनैतिक नियुक्ति खाने, तलबी राजनैतिक नियुक्ति नखाने मेरो जो अडान थियो, जसका कारणले लिएन। र त्यो अवसरलाई मैले दाङको विकासका निमित्त, घोराईको विकासका निमित्त यसलाई सदुपयोग गर्नुपर्छ भन्ने आधारमा र मेरो घोषणापत्रको आधारमा घोराईलाई हामी शिक्षा र स्वास्थ्यको हब बनाउन सक्छौँ, केन्द्र बनाउन सक्छौँ। दाङको विकासका निमित्त शिक्षा र स्वास्थ्यको केन्द्रको रूपमा दाङलाई विकास गर्नुपर्छ भन्ने मेरो आफ्नो धारणा थियो। जितेकाहरूले भन्दा मैले हारेकोले धेरै गरेँ भन्ने म गर्व गर्छु। यो आम घोराईवासीहरूलाई पनि थाहा छ, दङ्गाली साथीहरूलाई थाहा छ। सबै घोराईका सबै पालिकाहरूलाई प्राविधिक शिक्षाको युक्त पालिकाको रूपमा निर्माण गरियो। सबै पालिकाहरूमा प्राविधिक शिक्षा पुर्याइयो। दाङका घोराईका अधिकांश स्कुलहरूमा प्राविधिक शिक्षा ल्याउने काम गरेँ मैले। त्यस पछाडि तपाईँको बाल मन्दिरमा यो प्रदेशकै नमुना विशेष स्कुलको व्यवस्था गरियो, जसको बजेट तपाईँहरूले देख्नु भएको छ, भवन बनि नै राखेको छ।